हो यो धनगढी चटकपुर। हामी धनगढी टु कहाँ चाहिँ काठमाडौँ होइन मालिक?
धनगढी टु काठमाडौँ।
काठमाडौँको यात्रामा छौँ किसानमा। प्राइभेट जेट होइन
होला। Private jet, private.
Hello, हाम्रो यो धनगढीमा यो यातायात कहाँ छ सर? हजुर, पटके काट्नको लागि सर। वीरेन्द्रनगर पऱ्यो सर। अनि यहाँको लागि कता कति नम्बरमा फोन हान्ने सर? 100मा? हुन्छ हुन्छ। त्यो 103मा फोन गर्दा वीरेन्द्रनगर पऱ्यो भन्छ यार।
होला।
यहीँबाट भित्र के भन्ने ठाउँबाट भित्र छिर्ने हो क्या?
तपाईँले डायल गर्नुभएको नम्बर व्यस्त छ, कृपया केही समय।
यो दाइलाई सोधौँ न, यातायात कहाँनिर छ। अब अत्तरियाको आउँछ त। 100 कति रे? 159 भने होइन?
हेर्नुपर्ने। हो, के छ र? यो चाहिँ के रहेछ?
ए आँखा अस्पताल।
आँखा अस्पताल।
पुरा मजाले सिसा उठाएर बसिरहेको थिएँ म। सिसा उठाएपछि त हिटर अन हो नि त हाम्रो।
यता सबैभन्दा साइकललाई हेरेर हिँड्नु है।
साइकलवाला त
यो साइकल त चिसोले कक्रेको हुन्छ, अलिकति हुने बित्तिकै पग्लाकै ढल्छ।
भैरव चाहिँ यहाँतिर सही बनाएको।
हामी कहाँ आइपुग्यो? अत्तरिया। साइकललाई याद गर्ने यतातिर तराईमा त मेन भने साइकलै याद गर्ने है।
क्या छ नि यो कोक्लेको लड्छ साइकलवाला छिराएर।
आरती काठमाडौँ हिँड्न होला महेन्द्रनगरमा 11:19।
नेपालगञ्जसम्म होला। गञ्ज
वीरगञ्ज काठमाडौँ रहेछ।
यहाँ महोत्सव लगाइरहेको रहेछ नि त मालिक। हो सुदूरपश्चिम प्रादेशिक महोत्सव यहाँ लगाइरहेको रहेछ। यत्रो महोत्सव मालिक क्या, यत्रो दिन बस्यो बस्यो साला घुम्न आउनु पर्ने रहेछ।
अत्तरियामा छ भने यहीँ होला नि। अरू पूजा
यहाँ चाहिँ डेन्जर पऱ्यो।
पिसाब फेर्नुपर्ने यार यो जङ्गलमा।
म त आउँछ है बाफ्रे बाप। कति टाढो छ है?
अगाडि चेकपोस्ट है, चेकपोस्ट
को म यहाँ अत्तरिया जाँदैछु। अत्तरिया, अत्तरिया जाँदै हो अत्तरिया।
अगाडि चेकपोस्ट छ, चेकपोस्ट है, चेकपोस्ट।
के रे, के भने अत्तरिया जाँदै हो कि अत्तरिया? यहाँ साइड भिजिट गर्ने रे, फेरि साइड हेर्न जाने रे भनेर भागेको। अहिले यो कर्णाली पुल कटेपछि चाहिँ त्यत्तिकै क्यामेरा तेर्साएर हिँड्नु पऱ्यो तपाईँले। पात बाघ निस्किहाल्छ त्यतिखेर होइन मालिक? मालिकहरू आएको बेला के देखेँ अरे? डुम्सी कि के अरे?
दुम्सी हो कि के?
बाँकी छ त।
होइन, यहाँ सानो बनाउनु हुन्छ। कर्णालीको छेउछाउमा चिसापानीमा,
कर्णालीको छेउछाउ चिसो पानी।
चिसापानीलाई पनि खिचेर राखिराखौँ न। कता इन्ट्री गर्ने ठाउँ पनि छैन। चिसापानी, चिसापानी, चिसापानी।
खै त बत्ती सत्ती केही छैन रहेछ।
छैन, कर्णाली पुलिस, रातिको कर्णाली।
कर्णाली पुल होइन यो? के देखिने जस्तै।
केही देखेन मालिक, ठुलो रहेछ।
के छ
अस्ति देखेन मालिकले?
बिचमा खम्बा उठाएर दुईपट्टिबाट बाँधेर झुन्ड्याएको पुल होइन त यो कर्णाली।
यो सबै तार त्यही लगाएर हो।
त्यो बिचको पोल जस्तो लाग्यो, तल अरू सपोर्ट देखाएन जस्तो लाग्यो।
अनि यहाँबाट छिर्न दिने हो कि नदिने हो कि?
ए बिस्कुट खानु पर्यो।
अहिले खोल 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 मालिक खोल, त्यही खोल्नु, त्यो खोल्नु खानु हुँदैन।
ओए ओए ओए, हुन्छ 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 हुन्छ, जुन खुले नि हुन्छ। अनि यहाँ मोबाइल झर्ला भन्ने डर लागिसक्यो। भन्दा काट्छ क्या ए ले ले ले
टाइमलाई चाहिँ ध्यान दिनु है, टाइमलाई। फेरि अहिले त्यहाँ फिलिक्कै चेकपोस्ट आइपुग्ला र अर्को हुन्छ, अझै स्लो गर्नु, स्लोमै जाउँ।
करक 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 खाँदै जानु पर्छ।
भए त निस्किन्थ्यो, अहिले निस्किँदैन मालिक जाडोमा।
हेरौँ न केही भेटिहालिन्छ कि।
भेट्न त केही न केही नै भेटिन्छ।
बाघ निस्किन्छ यहाँ बाघ।
बाँकेको जङ्गलमा छौँ हामी मालिक,
बाघ निस्क्यो भने छैन
होइन? बाघले मान्छे बाइकबाट तानेर खाएको ठाउँमा।
यहाँ।
यहाँ अनि पहिले 2-3 वर्ष 2-4 वर्ष अगाडि बाइकबाटै मान्छे तानेर खाइदियो भने त बाघले।
बाघले त्यसले त बाइक त यहाँतिर राति हिँड्नु नहुने
राति त्यहाँ हिँड्नै पाउँदैन, दिउँसो पनि 5वटा बाइक 2टा गाडी हिँड्ने।
सँगसँगै। म एकचोटि नाइट बसमा हिँड्दाखेरि देखेको थिएँ यहाँ बाघ लम्म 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 हिँडेर। पहिला पहिला नै उइकेन
चिट कहाँ आयो खोइ साथी?
के थाहा छ खोज्दैन। हेरौँ मालिक, अहिले हराउला, त्यो हरायो भने त मार्छ हामी। अहिले ल्याएको के गोपालले ल्याएको त्यो त हेरिहाल्नु
अहिले दिएको त मलाई के थाहा।
त्यहाँ हेर त कहाँ राखेँ मैले।
होइन?
ल बसलाई बालेर हेर।
लाइट बाल्नु पनि पर्थ्यो है।
त्यो चाहिँ खोज्यो हो अहिले मार्छ।
यो हरायो भने त फेरि
उहाँ उहाँ त्यहाँ छिर्नलाई हो त्यो सामान
यहाँ रहेछ, यहाँ रहेछ।
कहाँ राख्यो तैँले?
मैले पुगेँ, मैले पुगेँ।
हजुर झन्डै छिरेछ पाला।
यही त यो त होला।
छिर्ने। ओ मृग मालिक, मृग मृग।
आयो आयो मिल्छ, आयो साइन बोर्डमा आयो।
ऊ
अहिले बाघ पनि आउँछ तर
बाघ अहिले अलि हिँड्ने बेला भएको छैन,
यता कता आउँछ
12 बजीतिर मात्रै। तपाईँ नखाने बिस्कुट?
मैले खान्छु। बाँके परदिया क्या क्या कर दिया।
यो कतिको स्पिडमा आएको हेर्नु पऱ्यो उयो।
कुन त्यो स्पिड आयो भने त्यहाँ गएपछि घटाइहाल्छ नि। ठिक्कमा जाउँ न, टाइम हेरेर जाउँ न, भइहाल्छ नि। कति बेला पुग्नु। अहिले फेरि आर्मीले ल्याङ गर्छ। ओ बाँके परदिया। हामी अहिले ठ्याक्कै बाँकेको बाघ लाग्ने जङ्गलमा कट्दैछौँ, सन न न न न जाँदैछौँ होइन मालिक?
बाँकेको बाघबारीमा
अब हामीलाई बाघले दर्शन दिने हो कि हामीले बाघलाई दर्शन दिने हो थाहा छैन, तर
पहिला जस्तो बाघ छैन होला यहाँ।
त्यो एउटै बाघ त हो नि, त्यो पाटे बाघ त
बाघ आयो टाटे पाङ्ग्रे देख्छ त भोलितिर। चित्त हिँड्छ चित्त यहाँ।
यहाँ सबै
च्याउचाउ खानुपर्छ एउटा
अनि त्यो त साथी लास्ट भेट्यो कि भेटेन साथी त्यतिखेर?
भेटेन।
भेटेन?
च्याउचाउ हो कि
दालमोट होला मैले,
हजुर।
दालमोट दालमोट।
सबै जाल रहेछ, प्याकेट रहेछ ल जाल दालमोट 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 निलो निलो
निकै टाढो छ जस्तो पो छ त मालिक, के हो यतिको यति होइन,
टाढै छ त, टाढै छ नि त, टाइम हेर्नु न,
यतिको स्पिडले त भेट्दैन त अनि।
भेट्छ अहिले अहिले
दालमोट दालमोट। हजुर, अहिले अब कोको पारी छ।
फेरि फुत्दै आउला नि अहिले।
कहाँ आउनु, 10 किलोमिटर बाहिर।
दालमोट
गर्मी महिना भए चाहिँ के नि के हुन्थ्यो होला, जाडोमा त आउँदैन मालिक।
हेरौँ न, हानौँ न, म बाघ आइदियो। स्पिड 40, हामी 40ले भ्याइहाल्छ, 40
बाघ
40को स्पिड रहेछ।
40मा हिँड्नु भ्याउनु।
चिउरा
के चिउरा र दालमोट मिसाउनु लाग्यो मालिक? चिउरा र दालमोट मिसाउनु लाग्यो।
एउटा बिचमा ब्यारेक यसमै हो।
एउटा यो चिट बुझाउने ब्यारेक आउँछ नि त, अनि त्योबाट फेरि कटेर फेरि अर्को ब्यारेक आउने हो के?
होइन होइन, यहाँ बिचमा पुलमा एउटा ब्यारेक थियो त, त्यही हो,
छैन,
चिउरा र दालमोट
यहाँ छैन क्या।
अर्को मात्रै हो।
अर्को
छैन, कता
54, 12 मिनट बाँकी। पछाडिको ट्रक आइसक्यो भनौँ। हामी त्यहाँबाट हिँडेपछि त उसले त्यहाँ यता भनिदिइसकेको हुन्छ होइन मालिक?
होइन, यो चिट लाने हो कि
होइन होइन, त्यहाँ उसले त्यो नि भनिदिइसकेको हुन्छ क्या, यो गाडी भयो यति टाइममा आइपुग्नु पऱ्यो, हामी त्यो टाइममा पुगेन भने त उनीहरूले त तल भइसक्छ त।
भन्दा अहिले भने हुँदैन। यो कहाँ जाने भने
पछाडिको गाडी ओभरटेक हान्ने बेला भयो।
छिटो गयो भने चाहिँ धेरै स्पिड भन्छ क्या। ओभरटेकै हान्नु लाग्यो त्यसले।
हो,
त्यो र हामी लगभग उस्तै त हो नि।
यो कार रहेछ, अझ पछाडि रहेछ।
टडक टडक त्यसो यसलाई त यसलाई पनि लागु होला नि।
अँ, त्यसले पनि सबैले लागु हो नि।
त्यो त सबैले हुन्छ नि।
ठिक्क ठिक्कमा जाउँ, ठिक्कमा जाउँ, यो कारको ठिक्कमा जाउँ। अहिले फेरि ल्याङ गर्छ कि त्यो टडकभन्दा अलिकति अगाडि त हो नि हामी, ऊ हामीभन्दा पछाडि रोक्यो होइन।
हो, त्यतिखेर पो 2 मिनट भइसकेको थियो।
अनि यो कार त छिटो भयो त, ऊ 40कै स्पिड त देखाइरहेको छ। अनि 40मा हिँड्दा पुग्ने भएर त राख्यो।
चिउरा हो कि दालमोट हो? ए रिमिक्स
यहाँ कति किलोमिटर भयो? अम्रेली 8
8 54, 10 मिनट बाँकी छ। 8 किलोमिटर भनेपछि त निकै पो छ त।
र अलि रन्काउनु।
धेरै खायो भने भात रोटी फेरि।
अनि 40को स्पिड देखाउँदा अनि फरक आउँछ।
मैले कहाँ खुर्सानी हाल्यो, धन्नै खुर्सानी टोकेन।
खुर्सानी खुर्सानी रहेछ र, मैले त चिउरा हालेँ कहाँ खुर्सानीमा।
7 किलो बाँकी,
कति हो?
7 हो कि कति हो? अघि 8 ल्याएको है।
अनि चिउरा पुगेन क्या हो, लालमा मात्रै रहेछ। यस्तो पुलमा ठोकेछ यार गाडी, गाडी त्यही गाडी
बर्दिया निकुञ्ज।
कति मिनटको रहेछ यो? 11 भनेपछि कतिदेखि कति मिनट छ मालिक यो?
के कहाँ यो महेन्द्र कोहलपुर, कोहलपुर आयो
यो
आइपुग्यो,
कहाँ हुनु कोहलपुर?
हो त,
आइपुग्नु लाग्यो।
कोहलपुरै हो।
ए कोहलपुर आइपुगेछ मालिक, यहीँ यतैतिर बास बस्नु पर्ला जस्तो
कोहलपुरमा किन कहाँ हो?
होइन त? हो
होइन,
कोहलपुर हो र यो
हो,
कोहलपुर हो कि?
पुरै हो।
कतापट्टि बस्ने अब यतै बसौँ या सिट नपाउला ठाउँ छ।
हामी ल बोलाउँ त मालिक फटाफट।
हामी चाहिँ नि अमलियाबाट हिँड्दैछौँ अब काठमाडौँ।
गुड मर्निङ अमलिया होइन?
हजुर, दाङको चाहिँ जाने चोकबाट दाङ घोडाई होइन बोस?
ल बनाउनु भनौँ, फटाफट बनाऊ।
के बोल्नु फेरि?
बिहान बिहानको मौसम ताजा ताजा।
बिहान बिहानैको शोभायात्रा सरर जानु पाइयोस् आनन्दसँगले, रमाइलो साथले।
त्यो यहाँ आएर बस्न पायो भने रहेछ है।
अनि होटल
यहाँ त दामी दामी रहेछ नि बजार।
आउने बेला बजार त देखेको थियो, यही बजार हो।
भालुबाङको खिचाउन एउटा म भिडियो। भालुबाङ राप्ती पुल, अस्ति बस खसेको पुल यही त हो नि।
राप्ती पुल, भालुबाङ, भालुखोप, भालुखोप,
भालुबाङमा अस्ति पुलमा खसेको।
भालुबाङ
ए यही पानीमा डुबेर रहेछ ऊ, पानीमा डुबे।
त्यो मान्छे
गाडी आधा गाडी अगाडि पानीमा डुबेको थियो नि त, आधा गाडी थियो त, टाउको डुबेको थियो त।
कहाँ डुब्यो?
त्यही हो क्या खसेको, त्यही हो।
यही खोला हो, यही पानीमा
त्यो राति भयो होइन, म पनि आँखा चिम्लेर बसेको थिएँ, गाडी हाम्रो त्यही रोकेको थियो, त्यही इन्ट्रीमा रोकेको रहेछ क्या।
स्पिडमा ल्याएछ कि त्यसले गाडी।
ऊ यस्तोमा उड्या हो क्या त्यो गाडी।
यहाँ त उफ्रिने ठाउँ नै छैन त।
कहाँ किन छैन स्पिडमा उडाउनु त, उफ्रिन्छ कि उफ्रिँदैन?
यो के लुम्बिनी प्रदेश प्रवेश भयो हामी।
लुम्बिनी नेपालगञ्ज बर्दिया गाडी।
बर्दिया
है कहाँ छ?
यहाँ होइन कि यहीँ हो, चन्द्रौटा भन्दा यतै हो।
यही हो यो।
तल छ तल।
खै मलाई त यो यहाँ त आएको।
त्यो त माथिबाट छ नि, त्यो कट्यो हामी।
अझै तल छ एउटा छोटो पुल छ एउटा त्यहाँनिर।
त्यो अर्को पुल जस्तो छ नि, त्यो ग्यान्ड्याङ ग्यान्ड्याङ गर्ने पुल के, त्यो अस्थायी पुल हाल्दैन हो, त्यो पुल हो नि। यहाँ टापुमा बसेर फोटो खिचिरहेको यहाँ हो, उयो डाँडा
ओइ गाडी राख्ने ठाउँ हुनु पऱ्यो, गाडी राख्ने ठाउँमा त माथि पनि कहाँ राख्ने गाडी?
मैले राख्ने भने होइन क्या, फोटो खिचिरहेको छ भने क्या।
ए हामी एकचोटि आएको बेला यहाँ कता तल झर्ने एउटा बगैँचा के झर्ना कि के थियो क्या त्यतिखेर, त्यहीँबाट होला।
अहिले यहीँ हो,
कहाँ आइपुग्यो यो?
चन्द्रौटा आइपुग्नु लाग्यो, चन्द्रौटा आइपुग्न लाग्यो।
हजुर 1200 4 किलोमिटर बाँकी। तल डिभिजन
शिवपुर, शिवपुर कपिलवस्तु, कपिलवस्तु चन्द्रौटा, चन्द्रौटा बजारको खिच्दैछु। ल मालिक बोलाउँदा केही कुराहरू
म के बोल्ने र खै
तपाईँलाई यो विषयमा के के जानकारी छ, ट्याक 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 भन्नु त।
मलाई आउँदैन सर। मलाई त्यस्तो क्या बोल्न।
हामी कपिलवस्तु जिल्लाको चन्द्रौटामा पुगेका छौँ। हाम्रो यात्रा काठमाडौँसम्म छ।
रामकथा बजार, रामकथा बजार। मेम्बरी भरौँ न, मेम्बरी उठ्याउ उल्ट्याएर छ नि।
त्यो हालेर जाँदा गोबर होइन, यतै भरे खाना कतिखेर कहाँ?
खाना खाने ठाउँमा भन्ने हो कि होइन?
अहिले जङ्गलै जङ्गल छ, त्यहाँ सुन्नुपर्छ, पुरा कम लामो जङ्गल छ।
होइन छैन, बुटोल गएर खाना खाइन्छ। त्यो यतातिर पनि महोत्सव लागेको थियो।
चन्द्रौटा बजारमा बाटो गजब बनाएको होइन, शीतल
यो पानी पऱ्यो हो, यो नयाँ पिच हो कि क्या हो यो?
होइन,
नयाँ पिच है पुरानो हो।
अब अलिक नयाँ हो यो, अनि बालुवा बढाएर
पुरानो हो त्यो, टालटुल गरे हो।
बुटवल पुग्नु त अझै कति छ? यहाँ पनि छ क्या हो झाड। अरे हालेछ त यो
हिजो आज त होइन
अस्ति आउँदा थिएन मालिक।
अस्ति आउँदा थिएन,
हो र,
अस्ति हामी आउँदा थिएन,
यो मालिकलाई के थाहा, मैले ताला आएको मान्छेलाई
हो होला। अलि अलि
कहाँ आउँदा थिएन, यो भर्खरै हालेको। जति तालमा भए पनि थाहा भइहाल्छ नि।
यो सय सय पानी ठाउँ हो क्या हो मालिक? सीमा समाप्त कहाँको सीमा
हालेर जाउँ।
टोकन हानेर रहेछ, फेरि कन्टिन्यू जोड्दै रहेछ।
हामी अब कहाँ छिर्यो? इलाका प्रहरी गोरुसिंगे कपिल वस्तु सीमा ब्राह्मण कपिल
गोरुसिंगे।
गर्दा अहिले गर्दाखेरि यो प्राइमर मात्रै लाग्नु पर्ला। अब म बाँदरको भिडियो बाँदर हेर्दै गर्नु। चम्पापुर दाले चम्पापुर आयो। अब यसलाई जितेर के गर्नु तपाईँ? छोरी बोलिरहेको गोरुसिंगे कपिल वस्तु
कपिल बस्ती
बुद्ध भूमि नगरपालिका। तराईको फाँटहरू देखाउँदै लानु पर्यो।
यहाँतिरको थारूहरू हाम्रोतिर बेसरी काम गर्न आएर कपिल बस्ती भन्ने यहाँ हाइड्रो पावरमा काम गर्न आएको। ए कपिल बस्ती अरे बाँके बर्दियातिर टन्नै आएको 200-300 जना आएको।
ठाउँ थाहा छैन मलाई। कार्यालय गोरुसिंगे रहेछ, गोरुसिंगेमा छौँ हामी।
अर्ध साँचे।
गोरुसिंगे पनि हामी कट्यौँ।
त्यो मुलुकले अब कहाँ कहाँ पैसा खुवाएर आउने, कति पैसा सकाएर आउने हो भनेर त्यो चाहिँ टेन्सन भएर साथीभाइहरूको पत्ता पुरा गरेर फेरि हो, दिउँसो उज्यालै हुन्छ।
ठिक छ, खुवाउँदा खुवाउँदा होइन।
पौडी हावा यहाँ।
कपिल वस्तु
के गाउँ के बजार?
कपिल वस्तु, बाणगङ्गा 4 जितपुर।
यही होला त्यो भेषको घर।
मुर्गी बजार हो क्या यो?
फोन उठाएन।
यो होइन मुर्गी बजार,
के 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 रे, के गाउँ रे यो?
बाणगङ्गा।
भेसुको त मुर्गी गाउँ हो।
मैले सामान कहाँबाट उठाएको?
ऊ अगाडिबाट नै
ए त्यसकै सामान आएको थियो होइन,
झोलाले फोनै उठाएन।
चौकी अगाडिबाट हालेको त्यसको सामान।
आयो यो।
ट्रायल चलिरहेछ उता।
हो
छैना महिना, सैना महिना रूपन्देही,
हजुर,
सैना महिना
रूपन्देही
हो यसको यहीँ हो ल। त्यसले चाहिँ उसको टी सर्टमा सैया मैया लेखिरहेको होइन,
हो
पशुपति के हो
माध्यमिक।
महिना।
यतै होला मालिक, यतातिरबाट लिया हो तिमीहरूले,
हजुर
यतातिरबाट लिया हो।
होइन, अझै उताबाट ल्याएको।
त्यो हो फोटो हान्ने रहेछ नि त यहाँ नि सिसी क्यामेरा। बाँसगढी।
बाँसगढी बजार, बाँसगढी बजार, बाँसगढी बजार,
सैना महिना रानी के रहेछ?
हजुर छैन होइन यो नमुना
परमेश्वर रे, क्रिस्चियनको रहेछ।
कहाँनिर मालिक सामान लियो तिमीहरूले?
त्यसले फोनै उठाएन के, फोनै उठाएन।
अगाडि हो जस्तो लाग्छ। मुर्गिया भन्ने ठाउँ हो।
मुर्गिया? अघि माया त्यही मुर्गिया भन्ने ठाउँमा चुरोट किने भनेर भन्दै थियो।
रानी बगिया बनकटुवा
मुर्गिया। मैले कहाँ चुरोट किन्नु, यहाँ त सामान मात्रै ल्याएको। मुर्गिया अझै उतै जस्तो लाग्छ। त्यहाँ मुर्गिया लेखेको हुन्छ त नामै।
बुटोल आइपुग्यो होइन त हामी टोलमा। अघि नैबाट खिच्नु पर्छ। के हो नेपालगञ्ज रोड टोल परेछ।
होटल बसपर्का
टोल थाहा यो कता जाने हो, हामी कता हो? यता हो हामी, यता चाहिँ कता नेपालगञ्ज।
यता त होला,
यता हो, यतै हो।
भयो होला, नभए नहोला नि।
बोर्ड देखेन। ओ यता बुटोल सुनौली भैरवा पो गइरहेको छ।
हामी
होइन यो गाडी चाहिँ हामी गलत आयो क्या हो? उता अगाडि जाउँ, उता आइसकेर न कहाँ
हामी चाहिँ सुनौली पुग्ला नि।
यो गाडीको अगाडि के लेखाएको छ पढ्नु त।
त्यो सुनौली हो, देखिँदैन
यो माइक्रो रहेछ।
भैरवा बुटोल बागलुङ स्याङ्जा पोखरा।
होइन। हामी त यता पोखरापट्टि लाग्यो क्या, उता चाहिँ हो क्या?
त्यो दाइलाई सोध्नु ल।
उता
यो चाहिँ बागलुङ जाने बाटो रहेछ ल।
होइन मालिक,
एकछिन
के बालै पोखरा
यो चाहिँ हाम्रो पोखरा जाने रोड होइन। न हामी घुम्यो टर्न हान्यो।
पोखरा जाने बाटो दामी छ नि।
ठिक छ त, बाटो थाहा भयो नि त।
पारेर
खासै धेरै त आएको होइन, यसो पोखरा पुग्छु कि जस्तो लागेर मन नभएर फर्केर आएको होइन मालिक।
बुटोल बजार होइन।
पोखराबाटै जाने भने अब भन्न त मैले अब मन गरेन नि त।
साथी हाम्रो यो पर्मिटले पोखराबाट नि हिँड्न पाउँछ?
ए धनगढी काठमाडौँ भने बाटो राम्रो छैन सर, यताबाट पठाइदिनु भयो सरले त भन्नुभयो। यो टावरले गर्दा हामी कन्फ्युज फेरि यता लाग्ने त फेरि यतै लाग्ने हो हामी। किन अलिक साँडेले बिताउनु लागेको छ यहाँ दुइटा साँडे।
दुईवटा साढे तिनजना
बोर्ड सोर्ड पनि छैन फेरि। पहिला त यहाँ बोर्ड थियो।
बुटवल सुटल त आइपुग्यो।
ए सिधै गयो भने त भैरवा हो यो।
उहाँ अगाडि कताबाट हो?
ए आन्टी
उहाँ नारायणघाट बुटोल दाङ बस, बुटोल दाङको बसहरू लागेको रहेछ।
हजुर होटलको नि नयाँ पिच रहेछ त मालिक।
यही काम भने होइन, यही काम भने होइन,
तर खतम रहेछ नि त पिच चाहिँ फेरि।
ऊ अगाडि रहेछ बुटोल। यताबाट लत्ता काट्नेमा ऊ देखाएको यो कारण line A slow drive city only wheels.
कता हो खै काठमाडौँ?
ऊ अगाडिबाट होला। होइन घुम खोज्दै बुटोल। अब यहाँबाट हो
यहाँबाट चाहिँ हो।
हामी सिधै गयो भने भैरवा, बायाँ घुम्यौँ भने नारायणघाट चितवन
कुन हो यो?
लखन चोक यता हो। यता
पछि बाटो सुरु भयो यो काठमाडौँको त होला नि। अब
यता त हामी भैरवा
लखन थापा ओ अगाडि छ त
काठमाडौँ हामी 255 किलोमिटरमा छौँ।
काठमाडौँ।
काठमाडौँ सिधै रहेछ।
255 50
नारायणघाट 114, विराटनगर 502।
300 55 100 200 200 र 100 370 20 300 430 425मा हामी काठमाडौँ पुग्छौँ। काठमाडौँ हो काठमाडौँ। खाना त खानु पऱ्यो नि।
अब अलि अगाडितिर खाउँ।
अगाडि नै छ र बजार।
यो त
बुढा बजार पन्जा कहाँ हाल्यो?
खोला सँगसँगै है। म एउटा भिडियो बनाउँछु, मलाई यता हान्दा छ। बाटो बन्दैछ होइन त मालिक? कहाँबाट कहाँ जाने बाटो?
खतरा बन्दै रहेछ यहाँ बाटो।
खतरामा नै डेन्जर हो।
बुटवलबाट उहाँ कहाँसम्म भने चितवनसम्म
मुनिबाट गइदिन्छु न न न न न मालिक।
चितवन नारायणघाटसम्म होइन, मिल्दैन।
चितवन, बेलबारी, नारायणघाट
किन
चाइनिज छ यहाँ, चाइनिजले त मार्छ।
सब चाहिन्छ। तर हामी आउँदा उता पोखराबाट पो आएको, पोखरा बसेर
म पोखराबाट आएको तिमीहरू? यहाँबाट होइन? के भन्छ यो?
पोखरापट्टिबाट आएको।
के भने मालिक?
खोइ
अनि उताबाट आउने दिन पोखरा त बसेको नि,
कताबाट आउने?
पोखरा बस पार
ए
पोखरा बस,
अनि पोखरा भयो नि त।
पोखरा बस भारत चाहिँ बस्यो।
यो भने होइन, उताको भने।
बाटो चाहिँ खतरा बन्न लागेको छ यहाँ।
यो माथि फेरि पिच हुन्छ, यो माथि फेरि पिच हुन्छ।
हजुर,
यो पिच होइन,
के विशेष
फाइनल पिच होइन होला यो।
उताबाट रुम्किनुपर्छ है क्या हो?
त्यहाँ मार्छ।
माथितिर कता बार लगाइराखेको त बाटो चाहिँ यहाँ
तल तल कति टाढा।
डेन्जरै बनिरहेको।
फेरि हामीले गाई
के बालक रामपथ किर्तिपुर के रहेछ? टोल किर्तिपुर टोल प्रवेश। यता के रहेछ? नेपाल प्रहरी विशेष सुरक्षा गण। चाइनिजवाला रोड होइन, फोर लेन होइन।
कहाँ कहाँको टिप्पर जति यो रोडमा त गरेछ।
बाटोमा भोज गरे हो कि क्या? बाटो के हो बाटो? बुटवल नारायणघाट हाइवे 96 होइन? बर्दघाट बर्दघाट शान्तिनगर कहाँ हिँडेको घाट यहाँ रहेछ। गोपालजीको भोलिए देखिन्छ ड्राइभर
भिडियो देखेन तपाईँ?
मालिकको पनि खिचिराख्नु पऱ्यो नि, युट्युबमा बजाउनु पऱ्यो नि त मालिक।
हजुर,
मालिक केही कुरा जाओस् त।
केही कुरा आउँदैन मलाई। अब यहाँ हिँडिराखेको छु सन्न पाराले काठमाडौँ।
कहाँ पुग्यौँ हामी अहिले?
हजुर,
यात्रा कस्तो हुँदैछ? रमाइलो हुँदैछ?
यात्रा रमाइलो हुँदैछ हजुर, अब एकदम रमाइलो हुँदैछ। अब यो के भन्ने ठाउँ खै थाहा पनि छैन।
बर्दघाट,
हजुर, बर्ताघाट, बर्ताघाटबाट चाहिँ अब हामी चाहिँ नि जाँदैछौँ सर काठमाडौँ, चितवनको बाटो हुँदै नारायणघाट निस्किँदै मुगलिन निस्किँदै
बर्दघाट, बर्दघाटमा छौँ हामी। सर
बोल्नै आउँदैन, के बोल्नु अब खै।
कति होइन अहिले नि कति आइएन त बन्ने गर्ने सामान पछाडि के छ?
अब कति कति छ मालिक?
कति लगभग एक आधी घन्टा जति
अब यो मुगलिनसम्म के अरे नारायणघाटसम्म त कति हो क्या अरे?
माथि त्यो लगभग
जङ्गलहरू पुरै कति होला होइन?
उता पनि यो त अनि उहीँसम्म बनाउनु लाग्यो नि बाटो
पुरै छैन। यता त्यो एउटा डाँडादेखि यतासम्म छ कच्ची।
भने यही दाउन्ने
कच्ची पनि धेरै फेरि उफ्रिने खालको पनि छैन, त्यस्तो छ।
यो गेस्ट हाउसमा बसिरहेको छ शीतल छारी।
हामी खै होला।
शीतल छारी
इटरी 455,
इटरी धरान त्रिवेणी 25 खै त काठमाडौँको
धरान 476, काठमाडौँको छ।
काठमाडौँ रहेछ।
मामाहरू उभिएर बसेको रहेछ।
हजुर
मामाहरू पुरै उभिएर बसेको
बसेर मालिक यो बोर्ड मिला त यतापट्टि हालिदिए त्यो मात्र हाल्न।
दाउन्नेको उकालोमा छौँ। अब यो दाउन्नेको ऊ चाहिँ म पुरै लिन्छु। म फेरि यसरी आयो भने चाहिँ म त्यहाँ एउटा स्ट्यान्ड किन्छु सानो।
डाउन
यहाँ माथि कहाँनिर हो साथी? त्यो एउटा लाइनको मात्र बाटो थियो नि, कोही कुनै गाडी बिग्रियो भने जाम हुने ठाउँ कहाँनिर हो त्यो? त्यो अलि माथि नै होइन गोपाल?
के भन्नु?
त्यो गाडी एउटा बिग्रियो भने पास गर्ने ठाउँै थिएन नि त, एक लाइन मात्र बाटो बनेको थियो, कहाँनिर? धाउनेको पुल पनि पुरै काट्या हो। ओ यहाँ पो काटेको रहेछ है, पुरै काटेको रहेछ क्या।
अब यहाँ माथिदेखि कच्ची छ अरे, बस्ने क्याम्पहरू सब यो वाल लाउने
उयो पानीको कलबटहरू मजाले बनाइदिएको रहेछ क्या, पाइपहरू राखेर यो पानी बेचे
सिँढी जस्तै बनाइदिएछ है। पोखरा काठमाडौँ, पोखरा काठमाडौँ, पोखरा काठमाडौँ। बाटो त यो पो हो त, अब खत्तम यता पो छ त। अब लम्बा यहाँ उता धेरै, तर धेरै खत्तम छैन, यत्तिकै हो। डाउनेको पुलमा अड्क्यो भनेर डोजर सोजर देखाउनु त्यो
हरू
डाउनेको पुल खुन्दैछ, बाटो बनाउँदैछ भनेर।
गएको आएको यिनीहरू
डिङ डिङ
अगाडिको गाडी चिप्ल्यो क्या, त्यो अघि पानी हालेर गयो।
अगाडि गरी सुल्कियो,
त्यही नदेखिने रहेछ।
जान्छ अब जान्छ। यो पछि पछि गयो भने छिर्न पाइयो, नत्र भने छिर्न पाइयो।
सिमी खाएछ नि त।
11 बजे पुग्यो।
अन्डरग्राउन्ड पानी गर्दै के माथिबाट आउने पानीहरूलाई यिनीहरूले सँगै मुनि पुल हाल्दै।
एकछिनमा यत्रो जाम हुने रहेछ।
के गरे
यतातिर डाउन दिएको उकालोमा, डाउन दिएको उकालोमा माथि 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 जङ्गल
हो, यही बाटोमा भने क्या मैले, यो पनि सबै पहाड फोडेर बनाउँछ यो बाटोहरू।
कुन
बजेट खोलेर
हो रहेछ, फोड्दै।
लेबर बस्ने क्याम्प जस्तो छ।
त्यो त त्यही हो नि।
सुपले भात पकाउँदै रहेछ।
भन्न अहिलेसम्म यसरी चाहिँ बस्नु परेको छैन मालिक। त्यो पनि दिन आउँछ बिचमा।
अब यो ठाउँमा काम गर्नु पऱ्यो भने आएन,
यस्तै जङ्गलमै बस्नु पऱ्यो नि।
अब यो ठाउँमा काम गर्नु पऱ्यो भने त आएन होइन।
होला हातै देखाएन।
के ब्रेक नलगाएर भित्र हान्ने हो अहिले?
त्यस्तै लाग्यो। ब्रेक नरहेर भित्र हान्ने रहेछ। होइन, सबै यस्तो हल्लियो बस्यो,
अगाडि फेरि डाइभर्सन छ अरे।
लखर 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 गऱ्यो, पाकिहाल्छ अब।
अब गाडीहरू के काठमाडौँबाटै आएको होला नि भएन।
हो, अब यहाँ त अब सबै आउने काठमाडौँ छ।
अब आइपुग्यो, अब त आउने आइपुग्यो।
अब चाहिँ हिँड्यो होला सम्फुरीहरू 4 बजी।
यो लाइन लाएर आएर
लाइन का लाइन छ त यार। पोखरा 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 भन्ने मात्रै आयो।
तौली हावा आइयो लाग लाग सिद्धियो।
कम लाइन रहेछ त।
यो पहिरो चाहिँ सबै काटेको हो, यही मैले यही भनेको।
हजुर
त्यो पहिरोहरू सबै काटेर बनाएछ।
गाडी आयो।
छैन, उताबाट कटे छैन, उता के छ अब देखिएन।
आफैन आफैन।
पाल्पा
सब गाडी कहाँ
हो, यहाँको पहिरोको कुरा गरेँ।
गाडी आयो।
आगो तापेर मजाले बस्न
ठुल्ठुलो कम्पनीको यही हो नि आएको। यो कम्पनीकोबाट होइन, ठेकेदारकोबाट।
ठेकेदारको भए त के पाइन्थ्यो, हामीलाई त आफ्नो कम्पनीबाट चाहिँ पाइन्थ्यो।
जनकपुर बुटोल भैरवा।
हो, मैले भने उयो टर्निङ हो, पुरै काटेको। यो टर्निङमा चाहिँ बाटो साह्रै सानो छ नि त।
अब ठुलो बन्दैछ नि त। अब चाहिँ बाउने दाउने पऱ्यो।
मेन दाउनेको जाम हुने भने यहीँ हो के।
के भन्नु अरे?
मेन दाउनेको जाम हुने भने यहाँ हो क्या।
कहाँ यहाँ
यहीँनिर हो कि बाटो सानो छ।
गाडी त
कति
हावाले हिजो जति नि बोले छैन गाडी।
किलोमिटर भने किलोमिटर होइन, यस्तो मस्ती बाटो खाँदा कहाँ
त्यस्तो बाटो छ भने कहाँ गोठ्यो? यहाँ त अस्ति नै हामीले नि यस्तै गरेर बिस्तार लगेको,
त्यही भएर मिसिन लिकबाटै भाग्यो होला होइन मालिक?
लिक त एकपट्टिको मात्र मिलेको थियो।
बिस्तार होइन, लिक त एकपट्टि मात्रै उहीँ त्यस्तै थियो, मिलाउँदा पनि नमिलेको, टेम्पोमै मिलाउँदै त्यस्तै भयो।
अब यहाँबाट छक्कै लास्ट दाउने हो यो सानो
यहाँ त हामी 7 बजीतिर आइपुगेको थियौँ होइन र बिहान 7-8 बजीतिर आइपुगेको।
बिहान।
बाटोमा त जाम हुने भनेको मेन दाउनेको।
यो अम्लेश्वर सोमारे भनेर आयो।
हेलो, कहाँ हो? फोन सोन नि लाग्दैन, मोबाइल अफ के भयो? कहाँ हो?
त्यो पनि छ।
भर्खर खोले हिँड्यो? अनि बिहान गए गुरुले खाना खुवायो कि खुवाएन? अहिले निस्किसक्यो। ल म त्यहाँ गुरुलाई फोन गर्छु। ल हामी त यहाँ दाउन्ने उकालो उक्लिँदै हो, बाटो त लास्टै खत्तम रहेछ पो। यहाँ अब त्यो जाँदैछौँ, उक्लिँदैछौँ। अनि के अरे कहाँ पुग्यो? कहाँ पुग्यो? बाटो कहाँदेखि बन्द गरे हो यो? कहाँ चितवन कटे, त्यो चितवनको जङ्गल कटेपछि? ल ल ल, म त गुरुलाई फोन गरिदिन्छु, नत्र खानाको पैसा तिर्ने भन्छु। फोन गर्नु पर्छ।
काठमाडौँ जानेलाई तल खाना खुवाइ पाएन, उसलाई खुवायो भने यिनीहरूको गल्ती छ क्या।
त्यो त खुवायो होला।
त्यसलाई खुवाएको भए यिनीहरूको गल्ती, यिनीहरू ओर्लेन होला नि त, भनेन होला नि त। अनि कसरी कुक गर्छ होटलमा छिर्ने बेलामा भन्नु पऱ्यो नि त, मलाई यसो भनेर तपाईँले लिएर आउनु भएको छ नि, म खाना के अरे भनेर सोध्नु पऱ्यो नि त। दाउन्नेको मेन हो, जामे भने यस्तै बाटो हो। अब हामी चाहिँ कट्न थाल्यौँ। यो माटो चाहिँ कमजोर छ अरे क्या, त्यही भएर यो माटो
हेलो, कहाँ हो? को हो?
यो चाइनिज कम्पनी सिजी उस्तै हो कम्पनी, त्यही कम्पनी यिनीहरू चाइनिजहरू।
यति गाडी बिग्रिन मान्छे गाडीको कति टुटफुट आउँछ होला? टुटफुट कति आउँछ होला गाडी यहाँ चल्ने गाडी?
ए।
सामान नभएको भए त हुन्थ्यो। सामान छ माथि यहीँबाट बकेटको प्लेटमा पनि च्यात्तै फालिदिएपछि सक्यो।
हालिदिनु हुन्थ्यो।
हालिदिन त हुन्थ्यो हो। प्लेटहरू कहाँ छ? यहीँ छ होइन मालिक?
तिनवटा दिन्छ।
तिनटै छ।
क्रममा त यहीँ थियो, आज हेरेको छैन कता।
उकालो त अझै बाँकी छ त।
राखेन यस्तै हो।
आउने मान्छेहरू त सबै पोखराबाटै जान्छ होला।
यो बाटो त हिँड्न सक्यो, यो बाटो त हिँड्न सक्यो।
हजुर
यहाँ त अब सिधै हो, थाहा नहुनेहरू आउँछ होला, थाहा हुनेहरू। ऊ यस्तो कमजोर माटो छ अरे ऊ त्यस्तो प्याच प्याच छ। होइन अझै होइन।
गाउँ
बेलुकाको इन्ट्री गर्ने आर्मीहरू देखेर पो मलाई सक लागेको, केटा हो कि केटी हो मैले।
अब चाहिँ सकियो यस्तो बाटो।
अब के फिल्डिङ लिङ हो?
अब कुनै कुनै ठाउँ छ कि अलिअलि भए जस्तो लाग्छ, नभए छैन होला। हरामी बन्दो रहेछ यहाँ पुल।
तिमी के भयो?
ए हो, राम्रो बाटो मालिक। गर्मी भएर आयो मालिक यार, हिटर अन भयो है,
हजुर,
हिटर धेरै अन भयो।
गाडी थोत्रो भएर बसेको छ यहाँ।
उता पुल बनाइरहेको रहेछ।
खतरा बनाइरहेको छ। अनि यो खोलालाई खतरा बनाएको माछा मार्ने खोलालाई
ऊ माछा मार्दैछ तल।
जाल हालेर।
ए
अब चाहिँ फिलिली होला, फिलिङ फिलिङ छ कि अब चाहिँ
छ कि
अझै कहीँ कहीँ त्यस्तै छ।
त्यो स्पिड अहिलेलाई कन्ट्रोल गर्दै हो, पछि बिचमा मिलाउँछ।
यहाँदेखि यिनीहरूले रोलर लगाउँछ। उहाँ जङ्गलमा यहाँदेखि रोलर लगाउने यिनीहरूले।
अनि
यहाँ अब एउटा बजार आउँछ,
हँ?
आउँछ यहाँ एउटा बजार आउँछ
बजार आयो, अब जङ्गल आयो, अनि त्यसपछि बजार आयो नि सिद्धिहाल्यो। हिजो जति अहिलेसम्म पुरै छैन।
यहाँ उठाएर ल्याएर उता थपिहाल्नु।
के
उयो
यो गेट?
बेन्च बनाएको छु ल
यो चाहिँ लक।
यो उठाउने त्यहाँबाट। मध्य बिन्दुमा, मध्य बिन्दु आइपुगेको छ। मध्य बिन्दुको त्यो पिलर सारे कि के हो?
के नेपालको मध्यबिन्दु हो यो?
महाकाली, बेसी महाकाली।
यो खोज्ने भयो त्यहाँ रहेछ मोबाइल त।
तर अगाडि
यो पनि फलामे पुल रहेछ, फलामे पुल।
अझै एउटा गाउँ आउँछ होला।
हाइवाको पर हाइवा।
अगाडिको सामान पनि पुगेन।
किरण केसी।
जाउँ जाउँ।
अब चाहिँ सजिलो तैबा।
42 किलोमिटर छ अझै। पिच गर्नलाई रेडी हो।
बेलुका
बिहान निस्किएको भए चाहिँ भोलिको बेलुका चाहिँ ट्याक्कै पुग्ने।
भोलि
बिहान निस्कियो त बुटोल ट्याक्कै पर्ने रहेछ नि त बसेर।
पर्थ्यो होला।
अनि
गएर कभर गर्नु बुटोल पर्थ्यो। बुटोल त हामी खेली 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 यस्तै बाटो हुन्छ भोलि पर्सि।
हजुर हजुर
यस्तै बाटो हुन्छ कि भोलि पर्सि।
यस्तो बाटो भए त अहिले त हामी कहाँ पुग्छ?
अहिले होइन, भोलि पर्सि
हजुर
बनिसकेपछि।
बनिसकेपछि यस्तो हुन्छ।
ग्राभेल चाहिँ यहाँ चाल्दो रहेछ।
आइसक्यो।
सिजी गाउँ, सिजी गाउँ बजार, सिजी गाउँ बजार।
नारायणी पुलको झिलिमिली लाग्छ। नारायणी पुल, नारायणी नारायणी
नारायणी पुल, नारायणी,
चितवनको नारायणी।
नारायणको खोला बगेको होला। अब चाहिँ आइपुग्यो नारायण।
रनिङमा त छैन क्या फेरि। हेड हान्नु हुँदैन, हेड हान्नु।
बत्ती नै झिलिमिली भयो अब यहाँ। मोबाइल त्यसै देखिसक्यो। यहाँ माथि चढाउँछ नि बाइक।
चिसोले हात गोजीमा हाल्न कि कन्ट्रोलमा यसको तेल सकिन्छ।
हामीसँग गुरु चाहिन्छ 250 भनेर। बानेश्वरको पुलमा एउटा फोटो हाल्नुपर्छ है।
हान्ने हो नि
हाल्नुहोस्, फेरि यो त बारम्बार आउने ठाउँ त होइन। ब्रेक हानी लौ न, ए लौ न, ब्रेक हान्नु कि नहान्नु लौ न।
छैन सबै
मालिकमा उहाँले के हानु भए हानु भन्नु पऱ्यो। म के बसी म किमा लाग्दा त
के हान्नु यहाँ, सधैँ आउने ठाउँ यहाँ के हान्नु?
यहाँ भिडियो गराएर म यो भिडियो चाहिँ तपाईँलाई पठाइदिइहाल्छु। दामी
दामी छ नि होइन।
विदेशभन्दा कम छ त यो हिमालयन सिटी।
डेन्जर बनाइदियो त यार खम्बै पनि।
त्यसै उसले अब नाइट गर्ने बजार खोल्छु भन्छ त अनि।
विदेशमा जस्तै नाइट डे नाइट खुलाउने हो क्या अब।
यही त भने हुन्।
मैले अब होमतिर जाउँ न।
बत्ती पनि खतरा बनाएको छ यहाँनिर।
यो बिचमा कफी सप फेरि कहिले थपेछ?
कहिले थपेर हामी अगाडिकोबाट छिर्ला।
कता अब क्रस, एउटा क्रस बाँकी छ।
यहाँ अब एउटा क्रस अगाडि, यहाँ अगाडि,
खै जेब्रा क्रस पनि छैन।
अलि अगाडि, यहाँबाट।
मलाई
अगाडिको बाटो, अगाडिको बाटो, यही बाटो।